NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी भ्रष्टाचारको विषयमा कुराकानी गर्छौँ। अहिले देशको मुख्य चुनौतीको विषय भनेकै भ्रष्टाचारको विषय हो। यदि भ्रष्टाचार नहुने हो भने देश अहिलेको अवस्थाभन्दा धेरै माथि जान्छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पनि भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्ने जो कोहीलाई नछोड्ने बताउनु भएको छ। तर आलोचकहरू भन्छन् अहिले सरकारमा जुन प्रकारका मन्त्रीहरूको बोलवाला छ उनीहरूको अगाडि यस्तो कुरा गर्नु भनेको हास्यास्पद कुरा हो समेत भन्ने गर्छन्। सबै सरकारले भ्रष्टाचारलाई मुख्य मुद्दा बनाए पनि नेपालमा भ्रष्टाचार मौलाइरहेको विभिन्न प्रतिवेदनहरूले देखाउने गरेका छन्। अब यसमा त्यही अनुसारको नियम कानुन नहुँदा यो समस्या उत्पन्न भएको हो। भ्रष्टाचार ठहर गरेका व्यक्तिहरूलाई सजाय दिनु त कहाँ कहाँ, उनीहरूलाई उपहार स्वरूप मन्त्री पुरस्कार पाउने देश हो नेपाल भन्नेसम्मका चर्चा नेपालमा हुने गर्छन्, त्यो आलोचना हुने गर्छन् र यथार्थमा त्यो त्यस्तै देखिएको पनि छ। अब यसको लागि कस्तो प्रकारको कानुनको आवश्यकता छ? साँच्चै भ्रष्टाचारीलाई कानुनको कटघरामा ल्याउने र अधिकतम सजाय दिने व्यवस्था नेपालमा छ कि छैन, अथवा यसको लागि के काम भइरहेको छ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। पछिल्लो समयमा भ्रष्टाचारको एउटा विधेयक संशोधनको क्रममा रहेको छ। यो संशोधनको क्रममा रहेको विधेयकमाथि अहिले विभिन्न फोरमहरूमा छलफल भइरहेको छ। प्रतिनिधि सभाको समितिमा समेत यसको छलफल भइरहेको छ र केही समयपछि यो पारित भएर संसदमा जाने तर्खरमा समेत रहेको छ। यस कारणले गर्दा अहिले नै व्यापक बहस हुनु जरुरी देखेका छौँ हामीले पनि। यसर्थ आज हामी यही विषयमा सकेसम्म धेरै छलफल गर्ने प्रयास गर्नेछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद हजुर।
अहिले संशोधनको क्रममा भ्रष्टाचारको मुद्दा छ। अब डाक्टर साहब र म अफ एयरमा कुराकानी गर्दा हामीले 2 दिन अगाडिको थाइल्यान्डको एउटा उदाहरण होइन, डाक्टर साहबले पनि भन्नुभयो, मैले न्युजै पनि पढेको थिएँ।
हजुर। Right right right.
भ्रष्टाचारको प्रयास गरेका एकजना मन्त्रीलाई, भ्रष्टाचार गर्ने प्रयास गरेका एकजना व्यक्तिलाई मन्त्री बनाएको अभियोगमा त्यहाँको अदालतले प्रधानमन्त्रीलाई एक वर्ष पनि नहुँदै पदमुक्त गरिदियो होइन।
Right
उनी चाहिँ तेस्रो प्रधानमन्त्री रहेछन् कि यसरी चाहिँ पदमुक्त एक वर्षभित्रै भएको।
right right.
त्यस्तो छ र पो देश बन्ने छ भन्ने खालको त्यो यसो सरसर्ती हेर्दाखेरि हुन्छ। अब नेपालमा त प्रदेशदेखि यहाँ केन्द्रको सरकारसम्म हेरौँ जम्मै भ्रष्टाचारमा चुर्लुम्म डुबेका भनिएका होइन, त्यो प्रकारका आरोप लाग्नेहरू मन्त्री भइरहेको देखिन्छन्। अब यो यस्तो अवस्थामा हामी कुराकानी गरिरहेका छौँ अहिले भ्रष्टाचारको विषयमा।
Right right.
अब डाक्टर साहबबाट हामी सुरुवातमा के कुरा गरौँ, संशोधनको क्रममा जुन विधेयक रहेको छ यो कस्तो विधेयक हो र संशोधनको कुन लेभलमा छ यो अहिले?
हजुर। धन्यवाद निराजन सर। अहिले यो चाहिँ 2076 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली उहाँ प्रधानमन्त्री हुँदाखेरि 2076 साल माघमा उहाँले यो विधेयक चाहिँ संसदमा पेश गर्नुभएको थियो र माथिल्लो सभाले, राष्ट्रिय सभाले 2079 चैत्रमा पारित गरेर प्रतिनिधि सभामा पठाएको अवस्था र प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भइराखेको अवस्था छ।
हो।
अब यो छलफलको क्रममा विभिन्न मत र दृष्टिकोणहरू आएका छन्। यो विधेयकका कतिपय राम्रा कुराहरू पनि छन्, तर मूलत अहिलेको छलफल चाहिँ हदम्यादमा केन्द्रित रहेको छ।
ए हजुर।
अब विधेयक प्रस्तुत हुँदाखेरि जुन रूपमा माथिल्लो सभाले पारित गर्यो, पारित गर्दाखेरि 5 वर्षभन्दा पछाडि मुद्दा चलाउन नमिल्ने, समग्रतामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 29 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 मा संशोधन समान व्यवस्था छ, त्यसलाई संशोधन गरेर 5 वर्षको लिमिटेसन हदम्याद राख्ने काम गरियो।
त्यो भने के डाक्टर साहब, त्यसलाई अझै सबैले बुझ्ने गरी 5 वर्षको हकम्याद भने के हो?
हजुर, कानुनमा मुद्दा चलाउनको लागि कुनै काम भइसके पछाडि कति समयभित्र मुद्दा चलाउने भन्ने कुरालाई हदम्याद भनिन्छ कानुनमा।
जस्तो भनौँ कुनै काम भएको एक वर्षभित्रमा
जस्तो आज कोही ए भन्ने व्यक्तिले भ्रष्टाचार गर्यो भने 5 वर्षभित्र उसको चाहिँ छानबिन अथवा मुद्दा चलाउनु पर्यो, होइन भने नगर्ने 5 वर्षपछि चाहिँ।
गर्यो, त्यस पछाडि मुद्दा चल्दैन।
ओके ओके।
यसमा तिनवटा कुराहरू राखियो। एउटा प्रावधान कस्तो राखियो भने कुनै व्यक्तिले भ्रष्टाचार गरेको छ भनेदेखि त्यो भ्रष्टाचार गरेको थाहा पाएको मितिले 5 वर्षभित्र,
ए ए ए ए थाहा पाएको मितिले भन्ने कुरा हो।
5 वर्षभित्रले 5 वर्षभित्र। अब अहिले म यो थाहा पाएको कुरामा आउँछु, मैले नत्र यहाँले प्रश्न पनि गर्नुहोला।
हो हो।
थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने एउटा। दोस्रो, यदि ऊ सार्वजनिक पदमा रहेको व्यक्ति छ भने त्यस्तो सार्वजनिक पदमा रहेको व्यक्ति चाहिँ रिटायर भएको 5 वर्षभित्र, 5 वर्षपछि मुद्दा चलाउन पाइँदैन, होइन?
ए ए
र तेस्रो, सार्वजनिक सम्पत्तिको विषय छ भने चाहिँ त्यसमा हदम्याद नलाग्ने। यी तिनवटा कुराहरू लिएर आयो है।
ए ए ओके।
अब सबभन्दा पहिलो कुरा त 5 वर्षभित्र भन्ने जुन कुरा छ नि थाहा पाएको। अब म एउटा उदाहरण दिन्छु। हाम्रो कानुनमा बहुविवाहको एउटा मुद्दा छ, पोलिगामी, जसमा एकभन्दा बेसी विवाह गर्ने विषय छ। त्यसमा सर्टेन हदमा सर्टेन समयभित्र मुद्दा चलाउनु पर्छ। अब त्यहाँ जसले उजुरी दिन्छ जाहेरवाला, जस्तो भनौँ एउटा व्यक्तिले दुईवटा श्रीमती बिहे गर्यो भने जेठी श्रीमतीले मेरो श्रीमानले कान्छी श्रीमती बिहे गर्यो भनेर थाहा पाएको मितिले सर्टेन टाइमभित्र 3 महिनाभित्र 6 महिनाभित्र उजुर गर्नुपर्ने हुन्छ, जाहेरी दिनुपर्ने हुन्छ। अब त्यो चाहिँ जाहेरवालाले थाहा पाएको मितिबाट सुरु हुने कि मुद्दा चलाउने निकाय सरकारी वकिल, सरकारी वकिलले थाहा पाएको मितिबाट सुरु हुने भन्ने हाम्रो कानुनमा विवाद छ। अदालतले दुवै किसिमका निर्णय गरेको छ। जाहेरवालाले थाहा पाएको मिति भनेर पनि निर्णय गरेको छ, सरकारी वकिलले थाहा पाएको मिति भनेर पनि निर्णय गरेको छ, होइन? अनि यसले चाहिँ के गर्यो भने एउटा कन्फ्युजन क्रिएट गरेको छ। त्यस्तै यो भ्रष्टाचार निवारण ऐनमा थाहा पाएको मिति भनेर भने थाहा पाएको, अब कसले थाहा पाएको?
त्यही त।
सरकारी वकिलले थाहा पाएको, मुद्दा चलाउने निकायले थाहा पाएको, पब्लिकले थाहा पाएको, सरकारले थाहा पाएको, सम्बन्धित व्यक्तिले कसले थाहा पाएको, होइन? यसले चाहिँ भोलि एउटा मान्छे थाहा पाएको प्रमाण चाहिएला, फेरि कसैले भन्दैला होइन यो त मैले 5 वर्ष अगाडि नै थाहा पाइसकेको थिएँ, मिति गइसक्यो नि, जो भिक्टिम हो होइन, अथवा जो दोषी हो के भन्ला नि, भिक्टिमले चाहिँ भन्ला मैले थाहा पाएको 5 वर्ष भएको छैन, दोषीले के भन्ला होइन यो त थाहा पाएको 5 वर्ष पहिले भयो किनकि मन्त्रालयको फलाना मान्छेले थाहा थियो नि, सरकारलाई त थाहा भयो।
फेरि त्यो थाहा पाएको प्रमाण पनि चाहिएला। हो हो। हो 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 हो।
यसले चाहिँ सबैलाई स्केप हुने एउटा मौका दिन्छ, भनेपछि मुद्दा नलाग्ने र सहज रूपमा चाहिँ भ्रष्टाचारबाट उन्मुक्ति पाउने, होइन?
दियो हो। हो हो। अहिले जुन राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएर अहिले समितिमा छलफल भएकोमा यो चिज छ होइन, यो कुरा उल्लेख छ।
हजुर, क्वेसन, हजुर यो कुरा छ। तर क्वेसन के छ भने
मतलब अब डाक्टर साहब लगायत कानुनविद व्यवसायीहरू, मतलब वरिष्ठ अधिवक्ताहरू, तपाईँहरूको चाहिँ राय के हो? यसले भोलिको दिनमा के अवस्था निम्त्याउँछ, के यसलाई संशोधन आवश्यक छ?
अब के छ हाम्रो लिगल कम्युनिटीको त्यो त म भन्न सक्दिनँ, किनकि बारले यो विषयमा बोल्नुपर्छ। बारले बोल्यो भने त्यसले हामी लिगल कम्युनिटीको भोइस हुन्छ त्यो।
हो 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 हो।
मैले चाहिँ व्यक्तिगत कुरा मात्रै बोल्न सक्ने भएँ। व्यक्तिगत रूपमा र मैले जति मेरो वरिपरिका कानुन व्यवसाय साथीहरूसँग, मेरा सिनियरहरूसँग मैले कुरा गरेको छु, कोही पनि सन्तुष्ट देखिँदैन।
ए ए।
किन सन्तुष्ट देखिँदैन भने हामीले भ्रष्टाचारसँग सम्बन्धित अन्य मुलुकहरूको कानुनलाई हेऱ्यौँ भने पनि, सबभन्दा नजिकै त हाम्रो मित्र राष्ट्र भारतकै कानुनलाई हेऱ्यौँ भने पनि त्यहाँ यस किसिमको व्यवस्था लिमिटेसन छैन, हाम्रै कानुनमा पनि लिमिटेसन छैन। फेरि यो 5 वर्षको जुन लिमिटेसनको कुरा छ नि, हदम्यादको कुरा, यो पहिलोचोटि उठेको होइन, योभन्दा पहिला पनि उठेको थियो। पहिला पनि उठेर यसमा विरोध भएर यसलाई हटाइएको थियो। अब अहिले फेरि यो कुरा आएको छ। अब यो आउनु पछाडिको उद्देश्यमा चाहिँ राष्ट्रिय सभाले जसरी यसलाई पारित गर्यो त्यसले के देखाउँछ भने राष्ट्रिय सभामा त पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि पास भएको छ, राष्ट्रिय सभामा माओवादीको पकड छ। यसले के देखाउँछ भने राष्ट्रिय सभामा भएका दलहरू जो महत्त्वपूर्ण दलहरू छन् उनीहरूले त यसलाई पास गरेका हुन्, 5 वर्षको हदम्याद राखेर पास गरे, होइन?
उनीहरूले त पास गरे नै भयो नि। अब अधिकांश राजनीतिक कर्मीहरू काहीँ न काहीँ भ्रष्टाचारमा मोछिएकै जस्तो देखिन्छन्, त्यो अवस्था हुन्छ। यी 5 वर्षको राख्न पाए त धेरै उनीहरूलाई नै स्किप हुने अवस्था भयो एउटा।
एक्ज्याक्टली।
अर्को थाहा पाएको भनेपछि त त्यो त झनै सजिलो भइहाल्यो होइन।
अनि फेरि कर्मचारीको हकमा चाहिँ 5 वर्ष पछाडि मुद्दा नचल्ने, होइन?
ओके।
जस्तो भनौँ।
त्यो त अब राजनीति गर्ने राजनीतिज्ञहरू र कर्मचारी दुईटा भनौँ न, स्थायी सरकार र अस्थायी सरकारको मुख्य कुरा हो यो भ्रष्टाचार जोडिने धेरै जसो विषय त्यहीँनिर नै हुन्छ।
अब दुइटैलाई यसले चाहिँ सहुलियत प्रदान गरेपछि त दुइटैले पास त गरि नै भयो नि हो।
राइट। फेरि यहाँनिर अहिले आइरहेको उहाँहरू के होइन, सार्वजनिक सम्पत्तिमा त हदम्याद छैन नि भन्ने तर्क गरिरहनु भएको छ।
त्यही त।
यहाँ भ्रष्टाचार चाहिँ दुईवटा किसिमले यसलाई डिभाइड, विभिन्न किसिमले हुन्छ। हामीले दुईवटा किसिमको भ्रष्टाचारलाई हेरौँ। एउटा व्यक्तिले पदमा बसेका व्यक्तिहरूलाई पैसा दिएर आफ्नो काम गराउने, त्यो एक किसिमको भ्रष्टाचार। अब त्यो किसिमको भ्रष्टाचारमा ऊ त व्यक्ति भयो नि, ऊ त सार्वजनिक पदमा बसेको छैन नि, भनेपछि त्यो सार्वजनिक सम्पत्ति पनि होइन। मानौ मेरो एउटा कम्पनी छ, ए भन्ने कम्पनी छ, मलाई कुनै ठेक्कापट्टा केही लिनुपर्ने छ, मैले चाहिँ निराजनजी सरकारमा हुनुहुन्छ, मैले निराजनजीलाई पैसा दिएँ। अब निराजनजी मन्त्रीको पदबाट निस्किनु भयो, त्यो निस्केको 5 वर्ष पछाडि मुद्दा चल्दैन होइन। तर यहाँ प्रश्न के हो भने यो त सार्वजनिक सम्पत्ति भने यो त व्यक्तिगत भयो नि, व्यक्तिले दिएको कुरा भयो नि। यस्तोमा चाहिँ 5 वर्षको हदम्याद लगाइदिने अनि सार्वजनिक सम्पत्ति स्टेटको सम्पत्तिमा चाहिँ हदम्याद नलगाउने भन्ने जुन कुरा छ, मूलत अहिले नेपालमा हुने गरेको भ्रष्टाचार भनेको निजी क्षेत्रबाट व्यक्तिले सरकारमा बसेका व्यक्तिलाई पैसा दिएर काम गराउने भ्रष्टाचार नै अहिलेको सबभन्दा ठुलो समस्या हो।
एकदमै हो।
सरकारी सम्पत्तिको दुरुपयोग गर्ने कुरा त छँदैछ, तर त्यो अझै सानो स्केलमा छ। त्यसैले उहाँहरू के एउटा भ्रम छरिरहनु भएको छ भने होइन, सरकारी सम्पत्तिको भ्रष्टाचारमा त हदम्याद छैन नि भनेर अहिले पनि भ्रम छर्ने काम गरिरहनु भएको छ।
हो।
त्यसले हामीले भ्रष्टाचार भनेको के हो भने तपाईँ राज्यमा बस्ने व्यक्तिलाई राज्य शक्तिको दुरुपयोग गर्नका लागि पठाइएको होइन। तपाईँ एथिक्सभित्र, कानुनभित्र बस्नु पर्यो, संविधानभित्र बस्नु पर्यो र कन्स्टिट्युसनल मोरालिटी एथिक्सभित्र तपाईँ बस्नु पर्यो। त्यो पालना गर्नका लागि तपाईँलाई पठाइएको। तपाईँ संविधानलाई तोडमरोड गर्ने, कानुनलाई तोडमरोड गर्ने र गैर कानुनी काम गर्नका लागि पठाइएको होइन। त्यसरी गरेको गैर कानुनी काममा चाहिँ हदम्याद लगाइदिने हो भने गैर कानुनी कामले चाहिँ नि मौलाउने काम पाउँछ।
मतलब डाक्टर साहबको राय चाहिँ यो हदम्याद जुन छ यो ठिक छैन अहिलेलाई, यसलाई संशोधन अहिले कुरा चलिरहेछ, बहस भइरहेको बेलामा यो चाहिँ संशोधन आवश्यक देख्नुहुन्छ यहाँले चाहिँ?
यो ठिक छैन। होइन, अहिले भइरहेको एक्जिस्टिङ कानुनमा कुनै हदम्यादै छैन। त्यसैले यो विषयमा संशोधन गर्न जरुरी छैन, संशोधन हुनु हुँदैन।
ओके, ए
अहिले जे छ त्यसलाई नै कन्टिन्यू गर्नु पर्यो।
ए ए अहिले हामी जे कानुनले चलिरहेका छौँ त्यसमै हुनु पर्यो।
हो, त्यसमा कुनै हदम्यादै
यो जुन विधेयक छ यसमा ल्याएको चिज ठिक भएन।
ठिक भएन, कुनै हदम्यादको विषय राख्नु भएन। हदम्यादको विषय राख्न साथ वास्तवमा यो झन् मौलाउने भयो।
भ्रष्टाचार त झन् मौलाउने देखिन्छ होइन त्यसले।
यो चाहिँ के हो भने नि वास्तवमा कन्स्टिट्युसनमाथिको फ्रड हो एक किसिमको। किनभने कन्स्टिट्युसनले, हाम्रो सिस्टमले राज्यका निकायहरूलाई दोहन गर्ने र भ्रष्टाचारलाई मौलाउनको लागि यो कन्स्टिट्युसनले छुट दिएको छैन। त्यो कन्स्टिट्युसनल मोरालिटीभित्र पर्दैन। अघि यहाँले ब्युटिफुल्ली उठाउनुभयो कि थाइल्यान्डको कुरा।
हो हो
थाइल्यान्डमा भर्खरै 2-3 दिन अगाडि प्राइम मिनिस्टरलाई पदमुक्त गरियो अदालतले, त्यहाँको कन्स्टिट्युसनल कोर्टले।
हो
त्यसको ल्याङ्ग्वेज भेरी ब्युटिफुल छ। के भन्यो भने एकजना लयर जसलाई कुनै क्रिमिनल अक्युजेसन भएको छ, ऊ दोषी ठहर भइसकेको छैन, अक्युज भएको छ, त्यस्तो व्यक्तिलाई मन्त्री बनाइयो।
हो हो
तपाईँले दोषारोपण भएको व्यक्तिलाई मन्त्री बनाएको चाहिँ तपाईँले कन्स्टिट्युसनल एथिक्स, स्टेटको एथिक्सभन्दा बाहिर गएर काम गर्नुभयो। तपाईँले कन्स्टिट्युसनका भ्यालुजहरूलाई तपाईँले अन्डरमाइन गर्नुभयो। त्यो कारणले तपाईँ प्रधानमन्त्री बन्न लायक हुनुहुन्न, तपाईँलाई हटाइन्छ भनेर भने। संविधानमा अदालतले प्रधानमन्त्रीलाई हटाउने प्रावधान छैन, तर कन्स्टिट्युसनको भेनगार्ड, त्यसको व्याख्या गर्ने को हो भन्दा अदालत हो। पाकिस्तानमा पनि हटाइयो राजा गिलानीलाई धेरै समय पहिला। यस्ता घटनाहरू छन्। थाइल्यान्डमा त यो पहिलोचोटि होइन, 3-4 चोटि यस्ता प्रधानमन्त्रीलाई हटाइएको अवस्था छ। तर मैले भन्न खोजेको कुरा नि अहिले यो भ्रष्टाचार सम्बन्धी यो विधेयकमा हदम्यादको कुरा राख्ने कुरा चाहिँ कन्स्टिट्युसनमाथिको फ्रड हो।
खास यो कसको कन्सेप्ट हो, कसको अवधारणा हो यो डाक्टर साहबहरूले बुझ्दाखेरि?
यस्तो यो कन्सेप्ट चाहिँ सिआइएबाट आयो। सिआइएबाट आइसकेपछि प्रधानमन्त्रीले यसलाई विधेयकको रूपमा, त्यस बेला ओलीजी हुनुहुन्थ्यो प्रधानमन्त्री, 2076 साल माघमा उहाँले पेस गर्नुभयो, पार्लियामेन्टमा पेस गर्नुभयो। माथिल्लो सभामा यो विधेयक गयो र माथिल्लो सभामा छलफल भयो र माथिल्लो सभाले 79 चैत्रमा पारित गर्यो। म त भन्छु कि मेरो त धारणा के हो भने यो पारित गर्ने प्रत्येक सांसदले कन्स्टिट्युसनमाथि फ्रड गर्यो र ओलीजीले यस किसिमको विधेयक लिएर जानुभयो, यो पनि कन्स्टिट्युसनमाथिको फ्रड हो। वास्तवमा थाइल्यान्डको जस्तो एउटा स्ट्रङ कोर्ट हाम्रो हुने भने उहाँहरू सबैलाई पदबाट मुक्त गरिनुपर्छ। उहाँहरूले कन्स्टिट्युसनमाथिको भ्यालुजलाई, सिङ्गो मुलुकलाई भ्रष्टाचार को दोहन गर्ने, मुलुकलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने संयन्त्रलाई पृष्ठपोषण गर्ने काम गर्नुभयो। तर अहिले केही सांसदहरू जसले वास्तवमा यो विषयमा आवाज उठाइरहनु भएको छ। फर इक्जाम्पल डाक्टर तोसीमा कार्की, मैले कुनै एकजना व्यक्तिको नाम लिएँ, गगन थापाले पनि उठाइरहनु भएको छ होइन।
एकदम एकदम हो हो हो।
यस्ता केही व्यक्तिहरूले सशक्त रूपमा भोइस उठाइरहनु भएको छ। परिणाम त के भयो भने उहाँहरूलाई गाह्रो पर्यो। अहिले प्रचण्डजी जो सरकारमा हुँदाखेरि उहाँको राष्ट्रिय सभामा पकड हुँदाखेरि यो विधेयक पारित गर्नुभयो, अहिले उहाँ बोल्न सकिरहनु भएको छैन नि, हदम्यादको विषयमा बोल्न सकिरहनु भएको छैन, ओलीजी पनि बोल्न सकिरहनु भएको छैन।
हो।
ओलीजीले विधेयक पेस गर्ने, आफूले पेस गरेको विधेयक त डिफेन्ड गर्न सक्नु पऱ्यो नि, यो हदम्याद ठिक छ भन्न सक्नु पऱ्यो नि, उहाँ डिफेन्ड गर्न नसक्ने अवस्था आउनुभयो। प्रचण्डजीको पालामा राष्ट्रिय सभाबाट पारित गराउनु भयो, उहाँ अहिले डिफेन्ड गर्न नसक्ने अवस्था आउनुभयो। प्रचण्डजी र ओलीजी दुवैमाथि म एउटा उदाहरण के दिउँ भने थाइल्यान्डकै उदाहरण दिउँ। थाइल्यान्डले आजभन्दा 8-10 दिन अगाडि त्यहाँको मेजर पोलिटिकल पार्टी जसले अनकन्स्टिट्युसनल काम गर्यो, त्यो विषय चाहिँ के हो भने राजाको विरुद्धमा बोल्यो। राजा त्यहाँभित्र संविधानभित्रको एउटा इन्स्टिट्युसन हो, मैले यहाँ राजाको नाम लिन खोजेको होइन, तर संविधानले व्यवस्था गरेको कुनै इन्स्टिट्युसन, कुनै निकायको विरुद्धमा तपाईँ बोल्नुहुन्छ भने त्यस्तो पार्टी हाम्रो लागि आवश्यक हुँदैन, यो अनकन्स्टिट्युसनल भनेर पार्टी नै डिजल्भ गरिदियो। हाम्रोमा त प्रचण्डजी, ओलीजी जस्ता जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको त वास्तवमा प्रचण्डजीले जसरी राष्ट्रिय सभाबाट पारित गराउनु यसको जिम्मेवारी लिनुपर्छ र उहाँहरूमाथि त स्याङ्सन, अदालतले स्याङ्सन गर्नुपर्छ, मलाई यस्तो लाग्छ। तर गर्छ गर्दैन यो त त्यो विषय पुग्छ पुग्दैन त्यो फरक कुरा हो, तर पिपुलले बोल्नु पर्यो, पिपुल उठ्नु पर्यो।
त्यही त, एकदम।
कम्तीमा यस्ता विषयहरूमा पिपुलले नबोलिदिने हो भनेदेखि मुलुक चाहिँ भ्रष्टाचारले, अहिलेकै हाम्रो सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो र भ्रष्टाचारले मुलुकलाई चाहिँ गाज्नेछ।
हो हो, एकदम। डाक्टर साहब, अब अहिले के देखिया छ भने अख्तियारले भ्रष्टाचारको मुद्दा एउटा दर्ता गर्न साथ, दायर गर्न साथै त्यो व्यक्ति जुन पोस्टमा रहे पनि त्यसलाई चाहिँ निलम्बन गरिहाल्ने होइन, निलम्बन गर्ने जुन अवस्था देखिएको छ। केही दिन अगाडि मात्रै पनि नेपालकै मुख्य सचिवको सन्दर्भमा यो कुरा हामीले जोड्न सक्छौँ। मुख्य सचिवबाट हटाइयो, अन्त हुन त फेरि त्यही सेवा सुविधा पाउने गरी भनेर अन्त कतै लगियो। अब त्यो पनि कतिको न्यायसङ्गत हो के हो त्यो फेरि अर्को बहसको विषय होला।
राइट।
तर पनि अख्तियारले मुद्दा दर्ता गर्यो, अब त्यो व्यक्ति चाहिँ निलम्बनमा पर्यो होइन। यो कतिको न्यायसङ्गत हो कि के हो, यसमा के गर्नुपर्ने हो खास?
अब यो सजिलो विषय होइन। अब यो व्यक्तिगत रूपमा एउटा व्यक्तिले लगाएको आरोप होइन।
जस्तो संसदमा रवि लामिछानेले पनि सधैँ यही भन्नुभयो नि होइन, कसैले मलाई चाहिँ आरोप लगाए केही गरे, एउटा किटानी जाहेरी दिए कि म दोषी भएँ, म राजीनामा दिइहाल्नु पर्ने भनेर उहाँले पटक पटक उठाउनु भएको थियो।
हजुर, हो, त्यो चाहिँ हो, त्यो एउटा व्यक्तिले दिएको उजुरी जाहेरी हो। एउटा व्यक्तिले उजुरी दिँदैमा, जाहेरी दिँदैमा निलम्बन भइहाल्नु पर्दैन, त्यो अर्को विषय हो।
त्यो अर्को विषय भयो। हो, मैले चाहिँ अब अख्तियारकै कुरा गरेँ मैले।
किन त्यसमा, किन अख्तियार एउटा मुलुकको जिम्मेवार निकाय हो, त्यसले अनुसन्धान नगरिकन, प्रमाण नजुटाइकन कसैमाथि आरोप लगाउने काम गर्दैन।
हो,
हामीले अपेक्षा गर्ने त्यही हो।
त्यही हो।
अब गऱ्यो भने त्यो गलत हो होइन, यदि गऱ्यो भने त्यस्तो गर्ने व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ। कसैलाई पनि दोषारोपण गरेर उसको करियर, उसको डिग्निटीमाथि खेलवाड गर्न पाइँदैन। तर अख्तियार एउटा त्यस्तो इन्स्टिट्युसन हो जोसँग सबै साधन छ, एक्सपर्टिज छ, ह्युमन रिसोर्सेस छ, त्यसले अनुसन्धान गरेर प्रमाण जुटाएर मुद्दा चलाउने काम गर्छ। त्यसैले अख्तियारले मुद्दा चलाइसके पछाडि चाहिँ त्यहाँ केही न केही सब्सट्यान्सियली केही कुरा छ भन्ने कुरा चाहिँ मानिन्छ। भोलि मुद्दा हारजित हुने कुरा आफ्नो ठाउँमा छ। त्यसैले यस्तो अवस्थामा अख्तियारले मुद्दा चलाइसकेपछि त्यो व्यक्ति निलम्बनमा जानुपर्छ भन्ने कुरा चाहिँ अभियसली एउटा बुझ्न सकिने कुरा। त्यस्तो व्यक्तिलाई नै फेरि राज्यको निकायमा राखिरहने हो भने एउटा दाग लागेको व्यक्ति, जस्तो हामीले भर्खरै हेऱ्यौँ नि हामीले थाइल्यान्डको उदाहरण होइन, दोषी भइसकेको होइन तर अक्युज भएको व्यक्ति, त्यस्तो व्यक्तिका विषयमा त अदालतले त्यत्रो स्ट्रङली बोले प्रधानमन्त्रीको पदै गयो।
ओके।
अब त्यो प्रधानमन्त्री फेरि राजनीतिमा उठ्न सक्ने अवस्था हुँदैन।
हो हो।
भनेपछि चाहिँ हामीले भ्रष्टाचारीहरूमाथि चाहिँ नि लिनियन्ट हुनुपर्ने, उनीहरूप्रति हामीले सदाशयता देखाउनु पर्ने कारण छैन। फेरि भ्रष्टाचार वास्तवमा राज्य,
त्यही अख्तियारले चाहिँ नि कोहीबाट परिचालित नभइकन अब यसलाई सिद्ध्याउने भन्ने एउटा जो अहिले राजनीतिक भाषामा चाहिँ कोही कर्मचारी छ, कोही राजनीतिज्ञ छ, कोही व्यापारी छ, यसलाई सिद्ध्याउनु पर्यो भनेर प्लान बन्छ, अख्तियारमा उजुरी हुन्छ, अख्तियारले पनि छानबिन गर्छ, अख्तियारले पनि त्यो जो प्लानर हो उसकै मार्ग निर्देशन अनुसार काम गर्छ।
हजुर,
अब सबैका नराम्रा नराम्रा पक्ष अवश्य पनि हुन्छ, नराम्रा पक्ष जति त्यहाँ खोतलिन्छ, ल्याइन्छ र त्यसलाई चाहिँ मुद्दा एउटा दर्ता गरिन्छ, त्यसलाई हटाइन्छ भने जस्तो अहिले त्यो भाष्य त्यो देखिन्छ होइन।
राइट,
अब यो प्रकारको निलम्बनमा परेका व्यक्तिहरूलाई अदालतले न्याय दिएका उदाहरण पनि छन् अनि त्यस्तो व्यक्तिहरूलाई को हकमा चाहिँ साँच्चीकै न्याय चाहिँ अदालतले न्याय त हो, ठिक हो, भ्रष्टाचारी होइन त भन्छ, तर वास्तवमा उसले कति चिज गुमाइसकेको हुन्छ नि त्यो बिचको पिरियडमा, उसलाई वास्तविक न्याय चाहिँ कसरी दिलाउन सकिन्छ?
हो। अब उनले अदालतबाट सफाइ पाइसके पछाडि आफ्नो सबै तलब सेवा सुविधा सबै पाउँछन्, उनी पुनर्बहाली हुन्छन्, त्यो नै न्याय हो। अब त्यस्तो अवस्थामा क्षतिपूर्ति दिने व्यवस्था हामीसँग छैन, तर यदि निर्दोष ठहरियो भने त्यस्तो व्यक्तिलाई क्षतिपूर्ति दिनुपर्छ, किनभने उनीमाथि त त्यो सिङ्गो अवधिमा त एउटा ठुलो अन्याय भइराखेको हुन्छ।
हो हो।
अब त्यो विषयमा चाहिँ अहिलेसम्म यो विधेयकमा पनि आएको छैन, त्यो विषयमा सोच्न जरुरी छ। तर हामी मूलत हामीले के कुरा चाहिँ हेर्नु पऱ्यो भने भ्रष्टाचारीमाथि हामी लिनियन्ट हुन हुँदैन, हामी उदार हुन हुँदैन, कडा हुनुपर्छ।
एकदमै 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 कडा हुनु पर्यो।
त्यसको लागि एउटा मैले सधैँ उठाइरहेको विषय के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कर्मचारी ब्याकग्राउन्डका मानिसहरूलाई लाने ठाउँ होइन त्यो। किनकि मुख्यतः म एउटा सिम्पल इक्जाम्पल दिउँ, मेरो इक्जाम्पल गलत पनि हुनसक्छ। एउटा कर्मचारीको तलबले उसले आलिसान जिन्दगी बिताउन सक्छ नेपालमा एउटा कर्मचारीले? सक्दैन। तर हाम्रा कर्मचारीहरू हेरौँ, जो सबै खराब छैनन्, सबै राम्रा पनि छन्, केही खराब होलान्। एउटा व्यक्ति मेहनत गरेर शाखा अधिकृत हुन्छ, सचिव हुन्छ, त्यसबाट अख्तियारमा पुग्छ, उसको आर्थिक अवस्था हामीले हेर्ने हो भने उसको तलबले नभ्याउने अवस्था छ। त्यसैले छानबिन हुनुपर्ने जो व्यक्तिहरू हुन् तिनै व्यक्तिहरूलाई लगेर अख्तियारमा राखिसके पछाडि त्यसले राम्रो काम गर्न सक्दैन। त्यसले मेरो चाहिँ भनाइ के हो भने अख्तियारमा लाने व्यक्तिहरू चाहिँ सरकारी निकायमा नभएका व्यक्तिहरू, पत्रकारलाई लानुहोस्, चार्टर अकाउन्टेन्टलाई लानुहोस्, लयरलाई लानुहोस्, पेसागत प्रोफेसरहरूलाई लानुहोस्, एउटा पेसागत मर्यादा भएका व्यक्तिहरूलाई लानुभयो भने त्यसले चाहिँ निष्पक्ष रूपमा काम गर्न सक्छ। त्यसले अहिलेको हाम्रो अख्तियारमा लाने तरिका सरकारको तरिका नै गलत छ। आफ्ना मान्छे लिएर जाने, त्यसले आफूलाई पनि संरक्षण हुन्छ, आफ्ना मान्छेलाई पनि संरक्षण हुन्छ। अनि त्यही कारणले यस्ता गलत पोलिसीहरू चाहिँ आउने गर्छन्।
एकदमै। यो मुद्दा दर्ता भइसकेपछि अब जस्तो निलम्बनमा पर्छ, उसका चाहिँ अब सरुवा होला अथवा टोटल्ली निलम्बनमा पर्ला, त्यो हेरेर विभिन्न ठाउँमा हामीले देखेका छौँ।
राइट।
त्यो मुद्दाको फर्च्युट हुनलाई चाहिँ अत्याधिक समय लागेको जस्तो देखिन्छ। कुनैलाई 5-10 वर्ष पनि लागेको छ, कसैले 2-3 महिनामै पनि गरेको छ, कसैको 8-10 दिनमै पनि गरेको छ। यो एउटा जुन प्रकारको विभेद हो कि के हो? यो कोही व्यक्तिको मुद्दा परेपछि यति समयभित्र त्यो दोषी हो भने दोषी ठहर गर्ने, त्यसलाई चाहिँ जे सजाय दिनुपर्ने हो त्यो दिने, होइन भने निर्दोष छ भने उसलाई चाहिँ नि त्यो प्रकारको डिक्लेयर गरिदिने त्यो अवस्था नेपालमा सृजनै भएको छैन। अहिले यो कुरा गरिरहँदा स्पेसली भ्रष्टाचारको विषयमा जोडिएकाहरूलाई चाहिँ यो कुराको सम्बोधन कसरी गर्ने, त्यो बिचको समयको अन्तराल के गर्दा ठिक हुन्छ अथवा यसमा के छ व्यवस्था अहिले डाक्टर साहब?
हजुर, यसमा चाहिँ यसको समस्या चाहिँ के हो भने न्यायाधीशहरूको सङ्ख्या एकदमै कम छ, मुद्दाको चाप एकदम बेसी छ।
ओके,
मुद्दा धेरै हुनु भनेको चाहिँ समाजले अदालतलाई विश्वास गरेको हो, अदालतबाट म न्याय पाउँछु भनेको त्यो राम्रो इन्डिकेटर हो।
एकदम त्यो हो।
तर मुद्दाको चाप
अब समाज चाहिँ अलि अराजक भएछ, अलिकति चाहिँ मर्यादित रहन्छ भन्ने पनि बुझियो नि फेरि धेरै मुद्दा भएपछि।
बुझ्यो होइन, समाजमा समस्या छन्, तर त्यो समस्याको निकास चाहिँ उसले गलत बाटोबाट होइन कि अनकन्स्टिट्युसनल इलिगल तरिकाले होइन कि कानुन सम्मत तरिकाले पिसफुल्ली खोजिरहेछ, त्यो राम्रो कुरा।
हो हो हो, एकदम। हो।
अदालतमा धेरै मुद्दा हुनु भनेको राम्रो कुरा हो, तर न्यायाधीशको सङ्ख्या हामीसँग एकदमै कम छ। अब अख्तियारले मुद्दा लिएर जान्छ, विशेष अदालतमा जान्छ, विशेष अदालतमा न्यायाधीशको सङ्ख्या कम छ, सर्वोच्चमै कम छ, अब मुद्दाको चाप ठुलो छ। त्यसैले सरकारले वास्तवमा आवश्यक रूपमा कानुनमा परिमार्जन गरेर न्यायाधीशहरूको सङ्ख्या बढाउनुपर्छ। फेरि न्यायाधीशहरूमाथि एकदमै ठुलो लोड छ। दिनमा केही नभए पनि एउटा न्यायाधीशले दुईवटा तिनवटा मुद्दा निर्णय गरिरहेका हुन्छन्, त्यो मुद्दा निर्णय गरेपछि लेख्नु पर्यो, फैसला लेख्नु पर्यो।
होइन, त्यो दर्ता भएको समयले त्यसरी क्युमा जस्तो हामी कहिलेकाहीँ सरकारी कार्यालयमा अथवा ब्याङ्कमा प्राइभेटमा पनि जहाँ पनि जो पहिला गयो उसको माथि, त्यसपछि तल चाहिँ राख्दै गएर पालो आउने भन्ने थियो एउटा नियमसङ्गत भए त ठिकै हुन्थ्यो।
हो,
कसैको तुरुन्तै हुन्छ, कसैको हुँदै हुँदैन। अनि प्रश्न त जनताले त्यसमा उठाउँछन् नि त अदालतमाथि।
यस्तो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने अदालतले कतिपय मुद्दाहरू अदालतको प्रक्रिया छ, प्रायोरिटीमा राख्ने प्रक्रिया छ, त्यो प्रायोरिटीमा गएर अदालतले त्यसलाई प्रायोरिटी दियो भने तुरुन्तै डिसिजन हुन्छन्।
ओके।
कतिपय मुद्दाहरू एउटा सामान्य प्रक्रियामा गइसके पछाडि सबै मुद्दाहरू सामान्य प्रक्रियामै जान्छन्, त्यो चाहिँ पुरानो मुद्दा पहिला पालो आउँछ, नयाँ मुद्दा पछि आउँछ। त्यसैले हामीसँग अहिले लगभग 10 वर्ष पुराना मुद्दाहरू सर्वोच्च अदालतले अलमोस्ट सिद्ध्याइसकेको छ, केही थोरै बाँकी होलान्। अब 5 वर्ष पुराना मुद्दा धेरै छन् होइन। त्यो चाहिँ न्यायाधीशको सङ्ख्या कम भएकोले न्यायाधीशको सङ्ख्या बढाउनु पर्यो।
ओके।
उनीहरूलाई उनीहरूलाई एसिस्ट सबै चिज बढाउनु पर्यो।
स्रोत साधन जनशक्ति सबै चिज बढाउनु त्यहाँ हामीले समग्रमा चाहिँ त्यो देख्यौँ।
राइट
अब अन्त्यमा डाक्टर साहब, भ्रष्टाचारको त हामीले कुरा गऱ्यौँ, भ्रष्टाचार लगायतका सम्पूर्ण मुद्दाको दोषीलाई दोषी ठहर गर्ने र निर्दोषलाई चाहिँ निर्दोष ठहर गरिदिने, न्याय दिने भनेको न्यायालय हो।
राइट,
तर पछिल्लो समय सबभन्दा बढी भ्रष्टाचारको अखडा चाहिँ न्यायालय हो भन्ने प्रकारको कुरा हुन्छ होइन?
हजुर हजुर।
अब त्यसमा अब यो मेरो राय अथवा मेरो कुरा होइन, यस्तो खालको देखिया छ, कुराहरू आउँछ बाहिर। न्यायपालिकाभित्र हुने गरेका त्यस्ता खालका भ्रष्टाचारको विषयमा चाहिँ डाक्टर साहब के भन्नुहुन्छ? के साँच्चै त्यहाँ भ्रष्टाचार हुन्छन् अथवा त्यसलाई कसरी निमित्त नपार्ने, त्यो निकाय नै भ्रष्टाचारमा मुछिने हो भने उसले चाहिँ कसरी न्याय दिन सक्ला?
वास्तवमा न्यायपालिकामा भ्रष्टाचार हुन्छ, घुसखोरी हुन्छ भन्ने न्यारेटिभ्स हामीले युकेमा या अमेरिकामा या डेभलप कन्ट्रिजमा, नर्डिक कन्ट्रिजमा भन्यौँ भने मान्छेहरू हाँस्छन्, किनकि यो विश्वासै लायक हुँदैन। हामीले त हाम्रा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा 110-12 दिन त आन्दोलनै गर्नु पऱ्यो बारले, भ्रष्टाचारको आरोपै लाग्यो। हरिकृष्ण कार्कीजीको प्रतिवेदनै आयो, इभन लयरहरू न्यायाधीशहरू पनि बिचौलिया छन् भनेर प्रतिवेदनै आयो। यो दुःखको कुरा हो। तर यसको अर्थ यो होइन कि न्यायालय अरू संस्थाहरूभन्दा राम्रो देख्छु म अहिले पनि। न्यायालयमा अहिले न्यायालयले गति लिन थालेको छ, तर त्यति हुँदाहुँदै पनि न्यायाधीशहरूले गरेका भ्रष्टाचारको विषयमा कसरी हेर्ने त, कारवाही नआउने हो त भन्ने एउटा ठुलो समस्या छ। अहिलेको यो विधेयकले एउटा राम्रो कुरा के ल्याएको छ भने राष्ट्र सेवकभित्र न्यायिक काम गर्ने व्यक्तिहरू न्यायाधीशहरूलाई पनि पारेको छ।
ए ओके,
भनेपछि भोलि न्यायाधीशहरूको विषयमा पनि अब छानबिन हुन सक्ने एउटा डोर चाहिँ ओपन भएको छ। तर यसले कन्फ्लिक्ट निम्त्याउँछ। न्यायपालिका स्वाधीन छ, स्वाधीन न्यायपालिकालाई भ्रष्टाचारमा कारवाही गर्ने कि नगर्ने भन्ने एउटा अर्को विषय त आउँछ।
अर्को विषय हुन्छ।
तर यसको राम्रो पक्ष, यसका सबै नराम्रा पक्ष छैनन्, यसको राम्रो पक्ष चाहिँ न्यायिक काम गर्ने व्यक्तिलाई पनि राष्ट्र सेवकभित्र राखेको छ। हिजो न्यायाधीशहरू राष्ट्र सेवकको भ्रष्टाचार ऐन अन्तर्गत राष्ट्र सेवकभित्र पर्दैनथे, उनीहरूलाई मुद्दा लाग्दैन थियो। अब यो सम्भावना खुलेको छ।
ओके डाक्टर साहब, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। अहिले संशोधनको क्रममा रहेको यो भ्रष्टाचार निवारण ऐनको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।